नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश गिरी स्वागत गर्न चाहन्छु र म यति बेला छु चराइदेउ जिल्लाको सापेघाटी भन्ने ठाउँमा छु र यति बेला म चराइदेउ सापेघाटी गोरखिया बाममा छु। आसाम गोर्खा छात्र सङ्घको प्राक्तन सभापति प्रेम तामाङज्यू र वर्तमानको जिडिसीको अध्यक्ष श्रीमान प्रेम तामाङज्यूको गृह जिल्लामा छु र उहाँको गाउँमा छु र यति बेला तपाईँले हेर्नु पाइराख्नु भएको छ यहाँको सामग्रिक परिस्थिति र यति बेला म उहाँसँग सम्पर्क गर्न चाहन्छु। आज तपाईँको घरमा देउसी भैलो देउसी खेल्नु आएको छ, तपाईँ के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, आसामवासी तथा गोर्खाहरूको पवित्र चाड जो भातृद्वितीया र हाम्रो पवित्र एउटा उत्सव जो देउसी, हाम्रो परम्परागत जो चाहिँ नृत्य खेल्ने हाम्रो एउटा परम्परागत नियम नीति छ। त्यसको आधारमा आसामको विभिन्न ठाउँहरूमा आसामेली गोर्खाहरूले विशेष गरेर तिहार उत्सव मनाइन्छ र देउसी उद्यापन गर्छ। तर हामीले चराइदेउ जिल्लावासी गोर्खा समाजले एउटा नतुन एउटा प्रचेष्टा हातमा लिएको छौँ। हामी केवल मात्र देउसीलाई गाउँमा मात्रै नभएर जिल्ला भित्तिक हामी देउसी खेल्ने प्रयास गरेको छौँ लास्ट इयरबाट। र जुन चाहिँ देउसीको मार्फत हाम्रो विभिन्न गाउँको कोही गाउँबाट 10 जना, 5 जना, 7 जना जस्तै होस्, चराइदेउवासी गोर्खाहरू एकै ठाउँमा हामी भेला हुने प्रयास गर्छौँ। र त्यसै अनुसार हिजोबाट हाम्रो सामूहिक जो देउसीको कार्यसूची आरम्भ भएको छ र माननीय विधायकको घरमा हिजो देउसी खेलाइ भयो र खुब राम्रो रेस्पोन्स छ। त्यसै गरेर आज गोरेखाबाम तथा मेरो गाउँमा बुद्ध मन्दिर जो प्राङ्गणमा आज सामूहिक देउसीको उद्यापन भइरहेको छ। र यो सामूहिक भन्ने शब्दलाई यसको लागि प्रयोग गराउनु भएको छ, जेहेतु हाम्रो चराइदेउवासी गोर्खाहरू हामी एकत्रित मनोभावले हामी अघि बढ्ने एउटा प्रयास गरेको छौँ। भले त्यो हाम्रो सांस्कृतिक क्षेत्र होस् वा सामाजिक क्षेत्रमा होस्, र यो सामूहिक जो देउसी यो नृत्य हामीले प्रदर्शन गरेर जो सामूहिक प्रकारले जो दान बरङ्गनी गर्छ, एकदम मनको इच्छाले कसैले 500 रुपियाँ, 1000 रुपियाँ, 300 रुपियाँ, गरिब जनताले 200 रुपियाँ पनि हामीलाई अनुदान आग बढाएको छ। र एउटा गाउँमा मान्लो तपाईँको 150 घर छ, 150 घरमा 50 रुपियाँ गरेर भए पनि करिबन कति हुन्छ भन्दाखेरि प्राय धेरै मात्रामा पैसा उठ्छ, 50 त होइन 500 रुपियाँ गरेर।
र मिनिमम हामी 500 राखेको छु। र त्यस्तो प्रकारले जुन चाहिँ पुँजी हामीले एक हप्तामा हामीले कलेक्ट गर्छौँ, त्यो पुँजी जो हामीले एकत्रित गरेर हामीले चराइदेउवासी गोर्खाहरूको एउटा मुटु स्वरूप सोनारीमा हामीले पवित्र हाम्रो देवी माताको स्थापना गर्नु खोजिरहेको छु। दुर्गा माताको मन्दिर हामीले निर्माण गरिरहेको छौँ। र हामीले विभिन्न समयमा हामी देख्न पाउँछौँ जे देउसी खेल्छन् र गाउँ समाजले त्यसपछि सानो सानो अनुष्ठानहरू गर्छन् वा केटाहरूले के गर्छन् भन्दाखेरि पार्टी उटी खाएर त्यो गाउँ समाजको पैसाहरू बेकारमा नष्ट गरिरहेको छ। र त्यसको एउटा अनुरूप हामीले उदाहरण दिनु खोजेको चाहिँ हामीले देउसी खेलेर हाम्रो संस्कृतिलाई पनि जोगाउनुपर्छ, साथसाथमा हामीले त्यो देउसी खेलेर जो रकम उठेको छ हामी धार्मिक कार्यमा हामीले खर्च गरौँ र सामूहिक कार्यमा खर्च गरौँ। यो एउटा हामी उदाहरणको रूपमा हामीले चराइदेउवासी गोर्खा समाजले हामी आसामवासीलाई देखाउनु खोजेको प्रयास गर्नु खोजेको।
र तपाईँहरूको जुन चाहिँ दुर्गा मन्दिरको जुन चाहिँ निर्माण कार्य चाहिँ सम्पन्न भयो होला सायद, कति कतिसम्म उयो भएको
हेर्नु, लास्ट टाइम हामीले के गरेको थियौँ भन्दाखेरि प्राय 3.5 लाख रुपियाँ सारा चराइदेउ जिल्लामा हामीले सब ठाउँमा जानु नसके पनि 3.5 लाख रुपियाँ हामीले देउसी खेलेर नै सामूहिक देउसीको रूपमा हामीले 3.5 लाख रुपियाँ कलेक्सन गरेको थियौँ। र हामी यो जति हाम्रो टार्गेट छ करिबन 5 लाख रुपियाँ हामी उठाउँछौँ र त्यो 5 लाखको हाम्रो एक एक हिसाब हुन्छ, किनकि त्यो देउसी केवल मात्र एउटा टोलीको होइन, यो सामूहिक एउटा देउसी हो। यो देउसीको एउटा हिसाब हुन्छ र जति पनि हाम्रो पैसा उठ्छ त्यो हाम्रो दुर्गा मन्दिर माताको मन्दिर निर्माणको नाममा हामीले कार्य गर्नेछौँ। र निश्चय नै त्यसको लागि पनि हाम्रो समाजले स्वतःस्फूर्त रूपले आज तपाईँले देख्न पाउनुहुँदैछ, गाउँको एकदम घर घरको विशेष गरेर नारी समाज जागृत भएर देवी माताको जेहेतु स्थापना हुनु हाम्रो चराइदेउमा 2 बिघा जमिन छ टाउनमा, त्यसमा कुनै पनि हालतमा हामीले 5 वर्षको भित्रमा राम्रो प्रकारको एउटा दुर्गा माने हाम्रो मन्दिर स्थापना गर्ने हाम्रो सङ्कल्प छ। त्यो सङ्कल्पको क्षेत्रमा चराइदेउवासी विशेष गरेर नारी समाजले हामीलाई सम्पूर्ण रूपले सहयोग गरेछ। त्यसको लागि म गोर्खा उन्नयन परिषद तर्फबाट हाम्रो चराइदेउवासी नारी समाजलाई हृदयबाट नै म उहाँलाई कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। पुरा
र तपाईँहरूले देख्नु पाइराख्नु भएको छ, उहाँ हुनुहुन्छ सोनारी दुर्गा मन्दिर कमिटीको जेनरल सेक्रेटरी हाम्रो पर्सन सुब्बाज्यू। र सुब्बाज्यू के भन्नु चाहनुहुन्छ तपाईँहरूको जुन चाहिँ अनुष्ठान लिनुभएको छ?
सर्वप्रथम त म चराइदेउ गोर्खाली वासी राइज तर्फबाट तपाईँको यो गोर्खा वेब टिभीका दर्शकहरूलाई शुभकामना दिँदैछु यो हाम्रो तिहारको यो उत्सवका लागि। र हामी के भने गोर्खा चराइदेउमा बसोबास गर्ने गोर्खाली जनगोष्ठीले हामी हाम्रो यो उत्सवको साथसाथ तिहारमा जुन चाहिँ हाम्रो देउसी भैली खेल्ने परम्परा छ, त्यो परम्परालाई बचाउँदै साथै हामी अघि नै हाम्रो युजिसी चेयरम्यानले भन्नुभयो जुन कुरा कि हामी हाम्रो यो आज हामी यो हाम्रो जुन चाहिँ हाम्रो तिहारमा देउसी खेल्ने भैली खेल्ने परम्परालाई राख्दै साथै हामी के भने हामीले सोनारीमा दुर्गा मन्दिर एउटा हामी निर्माण गर्दैछौँ। त्यो दुर्गा मन्दिर हामी गोर्खा यहाँ हाम्रो चराइदेउवासी गोर्खा राजले हामी बनाउँदैछौँ र त्यसलाई निर्माणको लागि पुँजी सङ्ग्रह पनि हामी गर्दैछौँ। र आज हामी हिजोबाट हाम्रो काइँलीबेसी आरम्भ भएका छ यो देउसी काइँलीबेसी। र यो काइँलीबेसी हाम्रो यो 4 तारिक तक हामी खेल्छौँ। जम्मै हाम्रो चराइदेउ जिल्लाको जति पनि हाम्रो गोर्खा बसोबास गर्ने गाउँहरू छ, गाउँ गाउँमा खेल्छौँ र हामी हिजो भनिहाल्यौँ विधायकमा खेल्यौँ, आज यहाँ खेल्यौँ। अनि यो खेलेर हामी फुर्ती गरेर रमाइलो गर्दै हाम्रो जुन चाहिँ हाम्रो तिहार छ, जुन चाहिँ हाम्रो देउसी भैलीको परम्परा छ, यो परम्परालाई हाम्रो उठिआएको प्रजन्मलाई हामी देखाउँछौँ, बुझाउँछौँ, जनाउँछौँ। र विभिन्न जाति जनगोष्ठी बसोबास गर्छ हाम्रो गोर्खाली मात्रै छैन यो चराइदेउमा, विशेष गरेर यहाँ आहोम जनगोष्ठी छ, आदिवासी छ। र आज हाम्रो यहाँ उद्देश्य खालि हाम्रो देउसी खेल्ने र फुर्ती गर्ने मात्रै होइन, यहाँ विभिन्न जाति जनगोष्ठीलाई हाम्रो गोर्खालीको पनि एउटा चिज छ, हाम्रो पनि देउसी भैली भन्ने हाम्रो खेल्छौँ हामी दसैँ तिहारमा। यो कुरा उनीहरूलाई पनि हामी देखाउने, हामीलाई जनाउने र हामी पुँजी सङ्ग्रह हुन्छ त्यो हामी मन्दिरको काममा खटाउँछौँ। धन्यवाद।